बिल कहाँबाट उखाडेर दिनु हो मैले यहाँ? यत्रो यत्रो बिल भर्खर कामबाट आएको, पैसा पनि राम्रोसँग कमाइँदैन।
के अब आउने नै हो त?
आउने नै मैले हिजो सबै लगेजमा लुगाहरू पनि प्याक गरिसकेँ। अब 15 दिन जति लाग्छ होला म।
पठाएको 4.5 लाख रुपियाँ पनि जान्छ, पठाउनु भन्छ।
भर्खर मम्मी म कामबाट आएको, हेर्नु मेरो हालत यस्तो पत्ला भएको छ, यो ढाड दुखेर जिउ दुखेर बिहानदेखि कुकुर जस्तो काम गर्न गयो। अँ भाइ भन त के भयो के? अँ
ओए निकिते, साँच्चै तैँले के गर्न खोजेको निकिते?
क्वालिटी नै आउँदैन, यसो बत्ती छैन त, रातो छ हौ, रातो छ।
दामी क्वालिटी आउँछ, रातो बत्ती क्वालिटी दामी।
साँच्चै आउँदैन। अँ भन
तैँले के गर्न खोजेको? के हो, लुगा सुगा प्याकिङ गरिसकेँ म, अब घर आउँछु भनेर भन्दै भिडियो देख्दैछु त म त।
भाइ, मैले लुगा प्याक गरिसकेँ हिजै। अब मैले त्यहाँनिर डकुमेन्टहरूको कुरा गरेको छु नि त,
हे प्रभु,
अनि आउने म अब।
कस्तो आलु जस्तो कुरा गर्दैछौ निकिते त?
तँ कुरा नगर, म के घरबाट निस्केँ त सुख शान्ति भएको थियो?
बत्ती के सकेपछि तिम्रो फोनमा बस म सँगसँगै बस न तिमी पनि।
घरबाट सुख शान्तिको कुरा होइन नि त निकिते, हेर यत्रो पैसा खर्च भएको छ, अब पैसा त उकास्नु पर्यो नि त हौ निकिते, तैँले पनि भन्नु त, सम्झाउनु त।
निकिता, के तँ घर आउन आँटेको?
अनि घर नआए के गर्नु त हौ म?
अनि के नबस्ने जापानमा अब?
अनि अस्ति पठाएको पैसा चाहिँ अनि
अनि
अस्ति पठाएको पैसा केही पनि छैन, सबै केही ख्यासिँदैन रहेछ यहाँनिर।
म यो लुगा पनि फेर्न पाइनँ यो जिन्दगीमा।
के अब आउने नै हो त?
आउने नै मैले हिजो सबै लगेजमा लुगाहरू पनि प्याक गरिसकेँ। अब त्यस्तै अब ठ्याक्कै 15 दिन जति लाग्छ होला मम्मी।
ए ल।
हेर्दा त केही देख्दैन। मेरो मम्मी 4.5 लाख रुपियाँ तिर्नुपर्ने अरे। अनि यहाँ बिल पनि थियो, कहाँ पो थियो बिल पनि? यहाँ थियो बिल, एकछिन बिल देखाउँछु, एकछिन है चोत्तो बाटो। अँ यहाँ बिल आइरहेको छ, यी बिल पनि छ, बिल यी, बिल यी, बिल।
होइन बिल होइन कि अब मम्मी सुन्न, सुन मेरो कुरा सुन्न।
मम्मी मैले लुगाहरू चाहिँ सबै प्याकहरू गरिसकेको छु कि, अनि ठ्याक्कै यहाँ हेर्नु न बिल पनि आएको छ क्या, यहाँ बिल देख्नुभयो यी बिल?
अनि के गर्नु पर्ने त अब मैले?
अनि 4.5 लाख रुपियाँ दिनुपर्ने अरे, अनि मैले ख्यासेर नदिन सक्ने रहेछु।
बत्ती बाल्यो।
अब 4.5 लाख रुपियाँ चाहिँ कहाँबाट ल्याउनु हो मैले? अब आफै काम गर्नु, कमाउनु ओर्नु अनि आफै तिर्नु नि। अनि पैसा चाहिँ के यहाँ बोट छ र हामीले पठाउनु?
बोट छ, काम पनि छैन यहाँनिर।
त ओए बाउलाई
अनि मेरो
कसको कमाइ छ र तँलाई पैसा पठाइदिनु हुन्छ?
होइन
यत्रो कहाँबाट तिर्नु मैले, यत्रो कहाँबाट तिर्नु यत्रो बिल चाहिँ मम्मी?
काम गरेर कमाउन गएको जापान।
4.5 लाख रुपियाँ दिइसक्नु पर्ने अरे मैले।
त्यहाँ पनि कोही पनि छैन बिचरा बुवाले अब गाडी चलाएर हामीलाई खुवाउनु कि तँलाई पठाउनु
ओए तँलाई पाप लाग्छ हो त नि, तँलाई पाप तँलाई कराउँछ कि नि, त्यस्तो नगर क्या।
पाप त यहाँ मलाई पनि दिमाग खराब भइसकेको छ,
तँ त एकदम धम्क्याउन पो गएको रहेछस् त, पैसा हाल्दै होइन भने म आउँछु भनेर भन्दैछ हौ।
हामीलाई त पुरै पिरेर कस्तो गर्ने त?
खानेकुरा पनि छैन,
तर यहाँ पनि सुख शान्ति नदिने भइस त नि किन हामीलाई तैँले?
कामबाट भर्खर आएको खानेकुरा पनि छैन, यस्तो खानु परेको छ मैले यहाँ। त्यो जिन्दगी भएको छैन यस्तो।
होइन नि चाहिँ
4.5 लाख रुपियाँ बिल तिर्नु कि घर आउनु? लु तपाईँ आफै भन्नु, 4.5 लाख रुपियाँ दिइसक्नुपर्छ अरे, आधी भए पनि गर भनेका छन् मलाई।
4.5 लाख रुपियाँ पैसा छैन, मैले सबै भएको पैसा तँलाई दिइहालेँ होइन अस्ति। अब मसँग छैन भनेर तँलाई अस्ति नै मैले भनेको। अब कहाँबाट ल्याउनु त म?
यसो गरौँ न त, 17 लाख रुपियाँ अब माया मारिदिउँ, म घर आउँछु नि त। मैले लगेजमा लुगाहरू पनि प्याक गरिसकेँ।
पैसा
कस्तो त्यसै गर 17 लाख रुपियाँ मम्मी, अब 4 लाख रुपियाँ पठाइदिनु न मम्मी।
17 दिनमा कमाइन्छ 17 लाख नेपालमा आएपछि।
ल ल नि ल ल म मम्मीलाई म यसो मिलाइदिन्छु नि त, ल मम्मी 4.5 लाख त हो पठाइदिनु न।
कहाँबाट पठाउनु?
भाइ तँ भए पनि मिलाइदिएन हौ।
सुन्न नि
यत्रो बिल कहाँबाट उखाडेर दिनु हो मैले यहाँनिर? बिलै छैन, बिल कहाँबाट दिनु मैले? यत्रो यत्रो बिल भर्खर कामबाट आएको, पैसा पनि राम्रोसँग कमाइँदैन।
अब के गर्नु त मैले? के अर्कोतिर ऋण गरेर पठाउनु कि के गरेर पठाउनु?
नपठाउनु बरु म 17 लाख रुपियाँ बरु मम्मी माया मारिदिउँ यहाँनिर बा हुन्छ कि भनेर बस्दै पैसा पठाएर यहाँनिर गऱ्यो भने त झन् केही पनि हुँदैन रहेछ। मैले सबै थाहा पाइसकेँ। बरु म 17 लाख रुपियाँ माया मारिदिउँ, बरु 3-4 लाख रुपियाँ भए पनि लिएर आउँछु म।
त्यो त बर्बाद पो बनाउने रहेछ त। राम्रो राम्रो 17 लाख रुपियाँ भनेको पैसा त यहाँ हो।
मम्मी अब
17 लाख रुपियाँ मामा पो मान्छे हौ यो लाख।
17 लाख रुपियाँ भनेको त्यस्तो धेरै रकम पनि होइन, नेपालमै आएर कमाइन्छ यहाँनिर दुःख गरेर कमाउनु भन्दा त।
तेरो लागि त होइन रहेछ। अब तँ चाहिँ ठुलै रकम कमाउँदै रहेछस् होइन, हामी चाहिँ हाम्रो चाहिँ लागि चाहिँ धेरै नै हो।
होइन नि तैँले अहिलेसम्म हेरे विदेश जापान गएको कति भयो?
जापान गएको 9 महिना भयो,
नातिसक्यो एक वर्षमा तैँले अहिलेसम्म घरमा 1 लाख रुपियाँ पठाएको थिइस् लु भन् त, यो कुरा मलाई भन् त लु, 1 लाख रुपियाँ त पठाउनु पर्ने हो नि त हौ।
होइन, पठाइदिन्छु।
1 लाख रुपियाँ चाहिँ पठाएँ होला मरेर।
1 लाख अनि अब फी तिर्नु पर्ने होला अब अर्को वर्ष
4.5 लाख रुपियाँ त दिइसक्नु पर्ने अरे मैले।
अनि अब हेर्नु त अब फी तिर्नु पर्ने बेला आयो।
कहाँबाट तिरौँ क्या म, कहाँबाट तिरौँ? कस्तो दिमाग खराब भइसक्यो मेरो त।
अनि के गर्ने त अब? के गर्ने, के गर्ने अब?
त्यही अस्तिको 9 लाख रुपियाँ त्यही फी पनि पाएँ।
अलिअलि यसो कमाएर भेला
मम्मी बरु म आउने, म यहाँ बस्दिनँ, यहाँ फी तिर्नु अरे हौ, म सक्दिनँ फी तिर्न, खानालाई त राम्रोसँग पुग्दैन, फी कहाँबाट तिर्नु 4.5 4 लाख रुपियाँ हो।
एकदम रमाइलो भएको थियो तर के के नै हुन्छ भनेर।
म त हिरोनी जस्तो भएर एकदम समुद्रमा भिडियो बनाउँछु हिरोनी जस्तो भएर जामा लाएर उयो हिउँ पर्छ अरे जापानमा त, हामी त खोलाको छेउमा सेन्डाईमा बस्छौँ यताउति।
अब कोही
मैले त यसो सोचेको थिएँ विदेश जान्छु, भिडियोहरू बनाउँछु अनि पैसाहरूमा पनि यत्रो यत्रो फी पनि लिँदैनन् होला भनेको थिएँ। यहाँ त हामीलाई त मेसिन जस्तो काम लगाएर उनीहरू त अनि यत्रो भएको छ।
अब तँसँगै मात्रै छैन होला, अरू साथीहरू पनि त त्यस्तै होला नि।
अरूहरू त बसिहाल्छ नि हौ तगेर पनि, म पो नतग्ने परेँ त।
तगेर बस्नु पर्यो नि।
अब त पनि तक्न सिक्नु पर्यो, अरूसँगै बस्न सिक्नु पर्यो।
तक्दिनँ म, तक्दिनँ, सक्दिनँ यहाँ बस्न म।
अरूसँगै तैँले पनि त्यसरी नै तगेर बस्न सिक, काम गरेर खान सिक।
म सक्दिनँ। मैले लुगाहरू पनि सब प्याकिङ गरिसकेँ।
त्यस्तो नभए हामीलाई धेरै दुःख दिने काम नगर हेर्ने कि त पैसा कुरो पनि नगर। यहाँ हामीसँग पैसा पाउने मान्छे कोही पनि छैन।
मैले लुगाहरू प्याकिङ गरिसकेँ हौ मम्मी, मैले यहाँनिर भनी पनि सकेको छु क्या, आधी उधी कुरा मिलाइसकेको छु क्या मम्मी।
त्यो पैसा दिएर तँलाई खर्च गरेर पठाइदिएकै छ पाउने ठाउँमा होइन। अब तैँले गर्नु कमाउनु त तैँले
ए मम्मी, यहाँ कामै दिँदैन त कहाँबाट ख्यासेर म काम गरौँ क्या? छैन क्या यहाँ, पैसा पनि राम्रोसँग बस्दैन, सबै बिजुलीको बिल तिर्दा तिर्दै सकिन्छ महिनाको 15,000।
अनि तैँले एउटा मात्रै काम गर्छस् होला नि त, तिन चारवटा खटेर पो गर्नुपर्छ त।
भुत्रो दुई तिनवटा काम गर्दा त नेपाल पठाइन्छ अरे, एउटा काम त मरेर पाएको छु त्यही पनि।
एउटा मात्रै काम गर्न पाइने
अँ, एउटा मात्र काम, त्यही पनि 28 घन्टा पनि पुग्दैन।
अनि भन्दा पनि हुँदैन।
हुँदैन, ओखासान र ओबासानलाई पठाउनु भन्छन्।
ए भगवान्,
अनि कहाँबाट ओखासान र ओबासानलाई पठाउनु ख्यास्ने र तितिरकै मेसिनदेखि हामीलाई? म घरै आउँछु म त त्यो गर्दिनँ, म यहाँनिर बस्दिनँ म।
आफैले त दुःख भइरहेछ यहाँ कति पैसा नभएर।
पैसाको चाहिँ अलिकति कुरा नगर कि निकिती
मैले बनाएको हेर
अब हेर यहाँ पैसा
अब हामी
आउँछु।
नभएर मलाई नि बिजोग छ यहाँनिर।
चामल पठाइदिनु न चामल।
त्यसो यसो गरौँ न त मम्मी, अब 6-7 कति 8-9 लाख रुपियाँ घाटा लाग्छ होला, अनि घाटा लागे पनि केही छैन, अनि यसो संसार देश विदेश पनि घुमेँ, यताउति पनि हेरेँ, अब आउँछु नि त, अनि छोडिदिउँ न त।
अब ठिकै छ, अब म पैसा चाहिँ पठाउन सक्दिनँ, अब बरु आउँछस् भने आइज।
अँ, बरु आउँछु, मैले प्याकिङहरू पनि गरिसकेँ आधी उधी लुगा, भोलि पर्सि एउटा लगेज मगाएको छु मैले अनलाइनबाट।
तपाईँ त्यसो नभन्नु न हौ, आउँछस् भने आइज भनेर नभन्नु न, त्यत्रो 17-18 लाख रुपियाँ पठाइदिनु न 4.5 लाख रुपियाँ।
के भन्नु त हौ म? अनि के त हो, 4.5 लाख रुपियाँ अब निकाल।
तपाईँले 4.5 लाख रुपियाँ पठाउनुहुन्छ नि, त्यो 4.5 लाख पनि फस्छ अनि अर्को पनि उक्सिँदैन फेरि मम्मी, त्यही भएर आउँछु भनेको क्या म।
तँमा डिपेन्ड हुने कुरा हो क्या नि त्यो।
उसले पनि भनिसक्यो त मैले अब यहाँ म सक्दिनँ काम गर्न भनेर उसले हरेस खाइसक्यो, त्यही भएर नपठाउनु। त्यो पठाएको 4.5 लाख रुपियाँ पनि जान्छ, बरु नपठाउनु भनिसक्यो।
अँ
भर्खर मम्मी म कामबाट आएको हेर्नु, मेरो हालत यस्तो पत्ला भएको छ, यो ढाड दुखेर जिउ दुखेर बिहानदेखि कुकुर जस्तो काम गर्न गयो, लास्टमा केही आउँदैन, सबै पैसा जति सबै सकिँदो मात्रै रहेछ यहाँ त।
हो कि होइन? ठिकै त के ठिकै हो नि त। होइन, अब 4.5 लाख नै भएर जान्छ क्या पठाउँदाखेरि पैसा, हो कि
अँ, 4.5 लाख पनि जान्छ, मैले दिनभरि दुःख पनि पाउँछु यहाँनिर।
मेरो कुरा तँलाई 4.5 लाख रुपियाँ पठाइदिँदाखेरि त
त्यो पनि डुब्छ।
त्यो पनि डुब्छ, 4.5 लाख पनि डुब्छ अनि उक्सिँदैन पनि, फेरि दुःख गर्नुपर्छ मैले 4.5 लाख रुपियाँ ख्यास्नको लागि।
पठाउनु भनेको भने गर्छ।
अनि यहाँनिर कत्रो यो हातको पाता दुखेर मर्न आँटेको छु म, काम पेलाएर कुकुर जस्तो भएको छु हौ म त।
के अरे?
अनि तँलाई 4.5 लाख रुपियाँ चाहिँ किन चाहिएको त?
ए भगवान्, ए पाथिभरा माता, कुन दिनमा आएछु नि म, किन आएछु नि यो जापान।
के गर्नु अरे?
4.5 लाख रुपियाँ किन चाहिँ चाहिएको?
4.5 लाख रुपियाँ गएकोको फी तिर्न हौ, तिरेन भने नेपाल पठाइदिन्छन् अरे।
सम्झिनु पर्नु
को गएको भनेको चाहिँ
गएको भनेको स्कुल हो, थाहा रहेन रहेछ यसलाई, ए विद्यालय विद्यालय।
गएको के थाहा छ?
त्यसलाई के थाहा रत्न लाख बाहिर के थाहा
खै गाइजहरू के के को 4.5 लाख, के के को 9.5 लाख, के के को 2 लाख, के के को 1 लाख, के के को
भर्खर मम्मी कामबाट आएको, यो भाइले फोन गरेर दिमाग खराब वाक्क लाग्यो, अनि फोन उठाएको मैले, त्यही तिरिसक्नुपर्छ अरे, अब म बरु आउँछु भनेको क्या मम्मी।
आइज, अब के गर्नु त ल।
अनि सोसियल मिडियामा पनि भन्छन् खालि कति पिर गरेको घरमा भन्छन्, अब भएकै
हावा जस्तो। म एकदम अनाडी मान्छे हो कि त पैसा सक्न मात्रै गर्छु त्यस्तो खालको यार। म बरु मैले भनेको मान्छे भने पठाइदिनु हो कि त्यति गर्दाखेरि त कमसेकम त आफ्नो लाइफ त सेटल हुन्छ।
अनि त्यति यस्तो हो नि त, त्यति पठाउँदा त हुने उसकै कन्फर्म छैन नि त।
ए उसकै कन्फर्म छैन।
अँ, उसकै छैन,
मेरै कन्फर्म छैन यहाँ।
उसको कन्फर्म मैले पठाएर के हो।
मम्मीले पठाएर के गर्नु, यहाँ मेरै कन्फर्म छैन, यहाँनिर दिनभरि कुकुर जस्तो काम पेलाउनु जानु।
कहाँ कहाँ बर्बाद गर्ने सब बर्बाद गर्न गएको सबै सफा
यति नै
बर्बादै भयो मेरो जिन्दगी,
सकिन।
सक्छ
मच्यो एकदम। कुन दिनमा कन्सल्टेन्सी कुदेर पढ्न जान्थेँ बिहान बिहान, यत्रो भुत्रो भेटिहालेँ नि मैले।
स्पिडले गरिदिए
मेरो टाउको दुखिसक्यो कि यो कुरा गरेर टाउको
हाम्रो यहाँ सुन न, मान्छेका झरेर त उल्टै कमाएर पठाउँछन् देश विदेश गएर, हाम्रा त उल्टै सबै सकेर बाबाआमाले नि यताबाट पठाउनुपर्छ।
त्यो मुख आ गरेर त्यो
यो उल्टो पो छ त हौ।
मम्मी सबैको त्यस्तै भएको छ, सबैले दुःख पाएको छन् र पनि तगेर गर्छन् क्या मान्छे थरी गरी।
उल्टो आएछ अरूको त कति मजाले पठाउँछ।
यही फोटो अनिन गरिदिनुहोस्, यही यही यही।
सबै उल्टो छ के।
हुन्छ र, मेरो भाग्य नि त्यस्तो होला हौ।
तपाईँको भाग्य त्यस्तो होइन कि म त्यहाँ घरमा आएर मजाले बकाइदा 17 लाख कमाउँछु, तपाईँ चिन्ता नगर्नु ल, 17 महिनामा कमाइसक्छु मैले 17 लाख बकाइदा तरिकाले।
काममा ममता राई काम नलगाउनु।
के अरे निकिता?
यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरा भन्छु ल मम्मी, यहाँनेरि पैसा कमाएर मैले दिनभरि दुःख पाउँछु, आखिर पैसा त पैसै हो नि। त्यहाँ नेपाल आएर मैले आनन्दले बसी बसी पैसा कमाउँछु, कुन ठुलो कुरो हो लु भन्नु त?
हुन त अब विदेश गएपछि नआउँदा चाहिँ राम्रो हुन्थ्यो होइन? मैले जान्दा चाहिँ अब
त्यो मान्छेहरूले देखे कमाउँछु क्या, महिनै पछि 50-60 हजार कमाएपछि पुग्दैन?
भयो भयो मेरो।
दुःखै नगरिकन, दुःखै नगरिकन 50-60 हजार युँ आउँछ। म रिल्स बनाउँछु, भिडियो बनाउँछु, यताउति सबैबाट पैसै पैसा आउँछ। तपाईँलाई थाहा नै छैन सोसियल मिडियाको पावर भनेको के हो भनेर।
पहिला तैँले छठमा चाहिँ एकपल्ट चाहिँ अनि यसरी भिडियो बनाउँदाखेरि त अनि नबना भनेको अहिले जस्तो लाग्छ मलाई।
त्यही त मैले निकेशलाई त्यतिखेर अब भ्लग स्लग बना भनेर चाहिँ भनेको थिएँ। फेरि मेरो खालि क्यामेरामा निकाल्थ्यो नि त, मलाई मन पर्दैन थियो। अब मलाई मन पर्न थाल्यो। अब त्यतैबाट पैसा आउँछ भन्ने मलाई प्रष्टै थाहा भयो। त्यही भएर म मम्मी घर आउँछु, बरु घर आएर मैले मजाले पैसा कमाउँछु, यहाँ त यत्रो पनि कमाउँदिनँ। ल ल मम्मी, ल ल, चुप लाग्नु, एकछिन नबोल्नु न। ल ल मम्मी, मैले फोन राखेको ल। अब यस्तै रहेछ यहाँनिरको जिन्दगी। अब राखेको ल मैले फोन।
ल, अब कहिले आउँछस् अब आइज।
अब कहिले पनि, अब म अब सुटकेसहरू प्याक गरिसकेको छु, आइहाल्छु हो म। अब यहाँ बस्दिनँ म, नहुने रहेछ।
ल ल।
यहाँ पैसा पनि कमिँदैन अनि आउने म छोडिदिने मम्मी। त्यही दुई तिन कति 7-8 लाख रुपियाँ घाटा लाग्छ होला।
ल ल।
ल ल मम्मी, अब बुवालाई पनि सम्झाइदिनु ल। मैले प्याक लुगाहरू सबै प्याक गरिसकेको छु क्या अब।
हुन्छ हुन्छ, म सम्झाइदिउँला ल।
ल राखेको ल मैले।
ल।
ल बाई।
ल ल, राखिदे।
ल बाई। गाइस, देख्नुभयो होला नि होइन, मैले घरमा पनि सबै कुराहरू सल्लाह पनि गरिसकेको छु, तर पनि अझै घरमा मलाई नआइज यताउति भन्नुहुँदैछ। तर अब चाहिँ नसकिने पऱ्यो क्या, अब थाम्न नसक्ने पऱ्यो म यस्तो ठाउँमा बसेर। यहाँनिर बरु त्यो फी तिर्ने पैसाले बरु म घरमै गएर केही गर्छु जस्तो मलाई लाग्दैछ। त्यो पैसाहरू पनि यति उति हुन्छ, अब त्यस्तै छ, अब जान्छु म। गाइज, यति नै हो। अब म नेक्स्ट फेरि भ्लग आउँछ। म भर्खर कामबाट आएको, यस्तो मेरो हात खुट्टा यति धेरै दुखेको छ, हड्डी दुखेको छ, राति सुत्दाखेरि पनि सबै मेरो जिउ दुख्छ गाइज। म यहाँनिर यस्तो मर्न आँटेको छु म। बरु मर्नु कि जानु, तपाईँहरू सजेसन गर्नु होइन, कमेन्टहरू गर्नु। त्यही भएर मैले चाहिँ जाने डिसिजन गरेको। यस्तो यो मेरो जिउ सबै दुखेर मर्न आँटेँ। यस्तो 22-23 वर्षको उमेरमा मेरो हड्डी खिएर म मरेँ भने 30 वर्षमा के गर्नु, मेरो बिहे पनि हुँदैन। त्यही भएर बरु राम्रो जिन्दगी म घरमै गएर जिउँछु, त्यही पैसा कमाउँछु पर्याप्त मात्रामा। यहाँनिर बसेर म डिप्रेसनमा जान सक्दिनँ भनेर चाहिँ मैले डिसिजन लिन आँटेको। तपाईँहरू अब कस्तो कस्तो कमेन्टहरू गर्नुहुन्छ गर्नु, मलाई फरक पर्दैन। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Subscribe to my YouTube channel guys. तपाईँहरूले सपोर्ट गर्नुभयो भने म राम्रोसँग जिन्दगी बिताउन सक्छु। त्यही भएर यति भन्दै म यो भ्लगलाई यहीँनिर एन्ड गर्छु अहिलेको लागि। बाई। नेक्स्ट भ्लग फेरि आउँछ, के के हुँदैछ मेरो जिन्दगीमा, म अब के के घरमा के के भन्नुहुन्छ, अब म के गर्दैछु, सबै म तपाईँहरूलाई ए टु जेड देखाउँछु। अहिलेको लागि चाहिँ यति नै हो। अहिले राखेको ल मैले, बाई।